कोपिला भई फुलो कहिले तारा झैँ झरो।
सिङ्गरहरूले चाहिँ बिहे नगर्नु कारण चाहिँ के हो खासमा?
होइन, बिहे गर्नुहुन्छ होइन। अनि लगन जुन बेला जुट्छ त्यो बेला नै विवाह पनि हुने हो। अब
हाम्रो सुनिताजीको विचार चाहिँ के छ? मङ्सिर पनि सकिने लागिसक्यो।
मेरो विचार छ अब विवाह त गर्नै पर्ने हो कसरी भए पनि होइन। अनि अब मैले भनिहालेँ याक्थुङमाहरूलाई कोही न कोहीले मन पराइ नै हाल्नुहुन्छ। अनि एउटा याक्थुङमाहरू भनेको एउटा फुल हो, याक्थुङमाहरू मात्रै नभएर सबै नारीहरू एउटा फुल हो। एउटा फुललाई सधैँभरि भमराहरूले पटक्कै टिपेर लानको लागि तयारी नै भइरहेको छ।
स्पेसल जनताहरू जान्न चाहनुहुन्छ होइन, हाम्रो सुनिताजीले चाहिँ कहिले बिहे गर्नुहुन्छ भने चाहिँ एकदमै तपाईँको अडियन्सहरू चाहिँ आतुर हुनुहुन्छ कि जान्नलाई। के छ तपाईँको फ्युचर प्लानहरू?
चाँडै नै म चाँडै नै गर्न चाहन्छु।
अबको कमिङ टाइममा चाहिँ होइन तपाईँको कुन गीत आउँदैछ?
अपकमिङ सङहरूमा चाहिँ अब गीतहरू त धेरै नै बन्दैछ होइन। र गीतहरू चाहिँ अब हाम्रो त रेकर्डिङहरू हप्तामा 2-3 वटा भइरहन्छ होइन। अब मेरो केसमा 2-3 वटा भइरहन्छ, अन्य सिङ्गरहरूको केसमा त अझै हप्तै पछि भइरहन्छ होइन, डेली नै भइरहन्छ। नयाँ गीतहरू नै आउँदैछ। अब ठ्याक्कै यही चाहिँ भन्न सकिँदैन, केही केही लिस्टहरू आएको छ।
Okay, I have a next question होइन, जति पनि अडियन्सहरूले फर्स्ट टाइम कुन गाना हो तपाईँलाई चाहिँ ट्राई गर्न चाहनुभयो?
कभर सङबाट हो, कभर सङ म यस्तो गीत गाउँछु भन्ने गीतको कभर सङबाट।
गीतको बोल चाहिँ
मैले भने अघि म यस्तो गीत गाउँछु भन्ने कभर सङबाट। हजुर।
सुगम पोखरेल।
त्यस पछाडि फिलहाल कङ्कन
म पनि
खानामा नाच्नु सोच्ने।
also big fan है,
Thank you so much.
त्यही भएर चाहिँ म चाहिँ फलो गरिरहन्छु तपाईँलाई होइन। तर तपाईँसँग बोल्ने मौका चाहिँ कहिले पनि पाएको थिइनँ क्या, आज स्टेज हामीले नै दिएको छौँ होइन, त्यसले गर्दा चाहिँ मौका पाइयो। पोहोरको साल जुरे तपाईँको म खिचिरहन्छु है, जुरेमा पनि थिएँ म, त्यहाँ काम थिएँ, तर तपाईँसँग यसरी बोल्न चाहिँ जुरेमा थिएँ। योपालि जोडेको छ, एकदम खुसी लागेको छ। र अडियन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो पनि अडियन्सहरूलाई त as always thank you very much, forever grateful. अब हामीले जति गीतहरू ल्याए पनि उहाँहरूले स्वीकारिदिनुहुन्छ, सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हामीलाई फलो गरिदिनुहुन्छ। हाम्रो गीतहरूलाई प्लेटफर्मको थ्रुबाट पनि होइन, हरेक प्लेटफर्मबाट हामीलाई सुन्नुहुन्छ र हामीलाई धेरै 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 सहयोग गर्नुहुन्छ। अडियन्सहरू भनेको चाहिँ अब हामी अडियन्स बिना चाहिँ हामी कलाकार
ठुलो है।
अधुरो हुन्छौँ। हजुर।
अनि तपाईँको जुन छ नि अहिले गानाहरूमा होइन, नेपाली लिम्बूहरू गाइरहनु भएको छ, कुन गाना चाहिँ सजिलो लाग्छ तपाईँलाई चाहिँ गाउनको लागि?
अभियसली अब भाषा आफू जन्मदाखेरि सुन्दै आएको भाषा नै सजिलो हुन्छ होइन। सुरुमा त मेरो मातृभाषा भनेको अब मैले त लिम्बू भाषा, याक्थुङ भाषा नै सुन्दै आएको हो। मैले धेरै वर्ष नेपाली भाषा टिप्नको लागि धेरै वर्ष लागेको नि।
नेपाली चाहिँ
हजुर, सुरुमा मैले भाषाकै गीतहरू गाएर नै आएको, त्यो भएर अनि घरमा पनि वातावरण नै त्यस्तै थियो भाषामा चाहिँ, गाउँमा हुर्केको भएर। अनि
तपाईँको फर्स्ट ल्याङ्ग्वेज कुन हो?
फर्स्ट ल्याङ्ग्वेज त मैले बोलेको ल्याङ्ग्वेज नै लिम्बू भाषा हो क्या खासमा। अनि पछि गएर चाहिँ मैले अलिक बिर्सेकै हो। जब मैले नेपालीलाई शुद्ध गर्नको लागि धेरै वर्कआउट गरेँ तब चाहिँ यता मेरो लिम्बू धेरै नै अब आफूले गाएको गीतहरूलाई पटक पटक सुन्ने होइन, पटक पटक सुन्ने।
अभ्यासहरू गर्नुभयो, के के अभ्यासहरू गर्नुभयो?
अनि सुनेर अब कति प्रोनाउन्सहरू म आफै बिर्सिरहेको थिएँ क्या, आफै बिर्सिरहेको थिएँ, क्लियर हुँदैन थियो, आँखा पिक्चरहरू ट्याक्क मिल्दैन थियो। त्यो भएको कारणले अहिले पनि सङ्घर्ष नै छ भाषामा त, किनकि
सुनिताजी, तपाईँ होइन अब दाङमा हुनुहुन्छ है, तर तपाईँहरूको चाहिँ पुर्खौली घर चाहिँ कता हो तपाईँ भन्न मिल्छ?
किन भन्नु मिल्दैन, यो चाहिँ म इलामकै हो, आम्चोकको हो।
आम्चोक, आम्चोक स्कुल।
हजुर, आम्चोक माखोकुम अनि जन्मेको त्यहाँ, अनि झरेर पढेको ठाउँ चाहिँ लारुमा।
ओके, फुङसेङमुनि, फुङसेङमुनि मेला भर्नु भएको छ कहिले?
छैन, बेला चाहिँ अहिले मात्रै भर्दैछु म।
तपाईँ जुन फुङसेङको मुनि नामचोकबाट चाहिँ तपाईँ कुन टाइममा चाहिँ सिफ्ट गर्नुभएको थियो यता तल लारुङमातिर?
60 साल भन्नुभएको जस्तो लाग्यो मलाई बाबाहरूले, किनभने म चाहिँ सानै थिएँ,
ओके,
6-7 वर्ष भनेको पनि सानै हो नि त, धेरै चाहिँ याद छैन। 60 सालतिर झर्नु भएको हो।
तपाईँ एकदम सिङ्गिङमा एक्सपर्ट भइसक्नु भएको छ होइन? तपाईँ एकाडेमिक चाहिँ के हो, कुन लेभलमा हो अहिले भन्न मिल्छ?
के चाहिँ
एकाडेमिक लेभल
एकाडेमिक लेभल चाहिँ मेरो मास्टर्स बिबिएस लगभग झन्डै कम्प्लिट।
स्टडी स्टिल स्टडीमै हुनुहुन्छ?
स्टडी त अहिले त म्युजिकबाट नै स्टडी हो, किनभने म्युजिकमै पनि धेरै कुराहरू हामीले नजानेको, पढ्नुपर्ने, जान्नुपर्ने, सोच्नुपर्ने कुराहरू धेरै छ। यसलाई नै म अध्ययन गर्न चाहन्छु।
ओके, भनेपछि स्टडीमै तपाईँ पिएचडी एमफिल गर्न चाहनुहुन्छ?
हजुर,
स्टडी म्युजिकमै पिएचडी एमफिल गर्न चाहनुहुन्छ?
सर्टिफिकेट वाइज चाहिँ होइन, तर एक्सपिरियन्स वाइज चाहिँ म लिन चाहन्छु, किनभने अब अहिले सम्भव पनि छैन, किनभने प्रोग्रामहरूमा गइराख्नुपर्छ, रेकर्डिङहरूमा गइराख्नुपर्छ, त्यही भएर अब कलेजै गएर पढ्ने चाहिँ सम्भव छैन। त्यही भएर प्र्याक्टिकली अहिले चाहिँ प्र्याक्टिकली टेक्निकहरू अनि अब धेरै कुराहरू हुन्छ।
ओके, याक्थुङभाहरूको होइन, तपाईँले चाहिँ पन्जाबी सिङ्गिङहरू चाहिँ कुन कुन गाउनु भएको छ भन्न मिल्छ अलिकति, जस्तो कि पन्जाब रिलेटेड?
रिलेटेड त
गाह्रो भइरहेछ है, सुनिन्छ यसमा।
मैले मूल रूपमा पनि चाहिँ अब पहिले चाहिँ मैले भजनहरू गाएको हो, अहिले पनि अब अलिअलि त मिक्स हुन्छ, तर त्यो भित्रै गएर चाहिँ गाएको छुइनँ। भाषा कल्चरलाई मात्रै मिक्स गरेको छु।
तपाईँको आफ्नो पर्सनल क्रिएट गर्नुभएको सङ पनि छ र भनिदिनुहोस् न कुन हो?
त्यो त मैले इङ्ग्लिस र मैले लिम्बू भाषा मिक्स गरेको छु। I love for you is forever भनेर क्या।
त्यो चाहिँ तपाईँको आफ्नै पेज हो।
हजुर, अनि कम्पोजिसनहरू चाहिँ मैले गरेको छु धेरै, आफै लेखेर गरेको चाहिँ त्यो हो।
ओके, इन्स्ट्रुमेन्टहरू पनि बजाउनुहुन्छ तपाईँले?
अहिले चाहिँ हार्मोनियम अलिअलि बजाउँथेँ र अहिले चाहिँ मोर भोकललाई चाहिँ मैले टाइम दिएको छु।
मतलब नभ्याएर होला है।
भ्याउन त भ्याउँछ, तर अहिले चाहिँ रेकर्डिङ चाहिँ नै
अनि कतिको व्यस्त हुनुहुन्छ अहिले?
काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि चाहिँ व्यस्त नै भन्छ, किनभने काठमाडौँमा कसैलाई पनि आरामले बस्नै दिँदैन,
ए, भनेपछि गोजी त भइसक्यो होला।
फेरि पछि पनि भन्दैन। तर अब सबैभन्दा पैसा भन्दा ठुलो चाहिँ हजुरहरूको माया, दर्शकहरूको माया, देश विदेशबाट।
भनेपछि अब भनेपछि हाम्रो सुनिताजीको चाँडै काठमाडौँमा घर बन्दैछ।
अब अहिले नै चाहिँ भन्दिनँ, तर फ्युचरमा बनाउने सोच चाहिँ छ।
एउटा क्वेसन, काठमाडौँमा घर बनाउन जरुरी छ र हजुरले
होइन, त्यो त आफ्नो आफ्नो इच्छाको कुरा हो।
के छ इच्छा छ?
कहिले काहीँ इच्छा लाग्छ पनि, कहिले काहीँ चाहिँ गाउँमै फर्केर आउँ जस्तो पनि लाग्छ, तर अब समयलाई नै सुम्पिन चाहन्छु, किनभने समयभन्दा बलवान चाहिँ हामी हुन सक्दैनौँ। अब काठमाडौँ मात्रै नभए काठमाडौँभन्दा सबैभन्दा बाहिर पनि जान सक्छौँ है, त्यही भएर घर चाहिँ जतै पनि हुन सक्छ।
एउटा कन्फ्युजन क्वेसन छ होइन, अडियन्सहरूले धेरै सोध्नु भएको, सुनिताजीको चाहिँ एक्ज्याक्टली चाहिँ को पर्नुहुन्छ भनेर चाहिँ सोधिराख्नु भएको छ।
उहाँ चाहिँ मेरो आफ्नो माइती हुनुहुन्छ, दाजु हुनुहुन्छ, मभन्दा
बायोलोजिकल ब्रदर।
Elder brother.
अनि अब फ्युचर जापानतिर कहाँ जाँदैछु भन्दै हुनुहुन्थ्यो तपाईँले,
टुर नै छ जापानमा, अनि आउँदैछु डिसेम्बर 14।
कहिले छ, के भन्नुहुन्छ जापानीमा भएका नेपालीहरूलाई?
सबैजनालाई अब आउनु होला डिसेम्बर 14मा। मेरो फेसबुक पेजमा मैले आज मात्रै नेपाली तडा पनि पारेको छु, सबैजनाले नबिर्सिकन आउनु होला।
ओके, माइक एकदमै बजिरहेको छ। जाँदा जाँदै एउटा सानो तपाईँको फेभरेट गाना गाइदिनुहोस् न अडियन्सको लागि।
मेरो सबै फेभरेट नै favourite,
Most favourite.
Most favourite.
हस्, धन्यवाद सबैलाई है, दुःख दिएँ है तपाईँलाई। Don't mind anyway है। हाम्रो भूगोल नेटवर्कलाई अलिकति विज्ञापन गरिदिनु पर्यो, हाम्रो भूगोल नेटवर्कलाई।
त्यसलाई Bhugol Network.
हजुर,
Hello everyone, you're watching Bhugol Network.
सब्सक्राइबको लागि अलिकति
सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भूगोल नेटवर्कमा।
सोर्स लगाइदिनु पर्यो तपाईँले।
I think मैले त अब हेरेको छैन, तर आज गएर हेर्छु म।
ओके, युट्युबमा हेर्नु होला है त।
पक्कै पनि रोचक जानकारीहरू, रोचक इन्टरभ्यूहरूलाई लिएर आउनुहुन्छ होला अनि धेरै धेरै ग्रो हुँदै जानु होला। I wish you the best.
Okay, thank you very much भन्दै म छुट्न चाहन्छु।
Thank you. Thank you.